देश चलाउने कुरामा म प्रधानमन्त्री, म मन्त्री भनेर नहेरौँ। मुलुकलाई कानुन दिउँ, मुलुकलाई निकास दिउँ, जनतालाई निराशाबाट आशामा बदलौँ। त्यसलाई बाँध्ने कुरा भनेको कानुन हो। त्यसकारणले कोही म आज सत्ताको प्रधानमन्त्री छु।
खोजेको के भने यो प्रतिपक्षमा हुँदा र सत्ता पक्षमा हुँदाखेरि काहीँ कतै फरक हुनुभयो कि भन्ने कुरा गर्दाखेरि म चाहिँ त्यो छलफललाई मात्र स्मरण गराउन चाहन्छु। हिजो प्रतिपक्षमा बसेर राखिएका आर्गुमेन्टहरूलाई म आज सत्ता पक्षमा बसेर पनि ओन गर्न चाहन्छु। म आफूले भनेका कुनै पनि कुराबाट कतै पनि विमुख नभएको जानकारी यो सम्मानित समितिलाई गराउन चाहन्छु। हिजो छलफलकै क्रममा रहेको विज्ञ सल्लाहकार समितिका कुराहरू राखेको थिएँ, म आज पनि त्यसको पक्षमा छु। तर छलफलबाटै के भयो भने विज्ञको त्यही विज्ञ पनि फेरि दलका विज्ञ भइदिलान् भन्ने कुरा आइसकेपछि यो त हो कि कन्भिन्स गर्ने हुन्छ कि कन्भिन्स हुने कुरा हुन्छ, त्यसो त आर्गुमेन्टमा हो। त्यतिखेर मैले आर्गुमेन्टमा जान नचाहेको, कन्भिन्स गर्न खोजेँ, सकिनँ, कन्भिन्स भएँ होइन। त्यस कारणले तर आज पनि मलाई सोध्नुहुन्छ भने म सत्ता पक्षमा रहँदा पनि त्यो कुरामा अडिग नै छु। अब जहाँसम्म मूल ऐनको 6, 9 अथवा 7 बमोजिमको बैठकमा अध्यक्ष र कम्तीमा 4 सदस्यहरू उपस्थित भएमा परिषदको बैठकका लागि गणपूरक सङ्ख्या पुगेको मानिनेछ। कुनै सदस्य लगातार तेस्रो बैठकसम्म अनुपस्थित रहेमा तत्काल कायम रहेका अध्यक्ष र सदस्यहरूको उपस्थितिलाई गणपूरक सङ्ख्या मान्न यस ऐन बमोजिम बाधा पर्ने छैन भन्ने आर्गुमेन्ट राखिएको थियो। सहमति गर्न सकिने, सबैले यसमा सहमति हुन सक्ने ठाउँ छ भने आज पनि म त्यसमा अडिएकै छु। तर यो महत्त्वपूर्ण विधेयक भएका हुनाले कतिपय महत्त्वपूर्ण विधेयकहरूले छलफलको माग गर्दछन्। हामी छलफल गर्दै जाँदा उपसमिति जस्तो किसिमको एउटा संरचना पनि बनेको थियो, जसमा म आफै एउटा सदस्यको रूपमा सहभागी भएको थिएँ। अर्थात् त्यसले कुराहरूलाई न्यारो डाउन गरिदिएको थियो। तर न्यारो डाउन भएर हामी अड्किएको ठाउँ गणपूरकमा आएर अड्किएका थियौँ नि त। अन्य कयौँ कुराहरू हामीले सुल्झाइसकेका थियौँ। बैठकमा उपस्थितिलाई चाहिँ अनिवार्य गराउन, बैठकमा चाहिँ आउँदै नआइदिने कुराहरूलाई अलिकति बाध्यकारी बनाउने विषयमा हामीले नै छलफल गरेका हौँ। ती टुङ्ग्याएका विषयहरू थिए र हामी जहाँ आएर अड्किएका थियौँ त्यो उपसमिति मार्फत त्यहीँ आएर अड्केर त्यसमा सानो छलफल हुन सकेको भए आज निर्णय गर्ने ठाउँमा हामी हुन्थ्यौँ। यो कुरा हामीले बुझौँ है। यो निर्णय मलाई मान्य मन्त्रीज्यूले आज निर्णय नगरौँ भन्ने प्रस्ताव राखेको चाहिँ जस्तो मलाई लाग्दैन। मैले बैठकको सुरुवात देखेको छु, उहाँले त्यो भन्नुभएको छैन। तर धारणा राख्ने क्रममा के भनेको अलिकति छलफलमा समय पुग्दैन भने एउटा छलफल आवश्यक पर्छ भने गरौँ भन्ने त स्वाभाविक कुरा हो। त्यो त हामीले विगतमा पनि गरेका हौँ नि। आजको सुनिएन भोलि गरौँ, हिजो भोलि गरौँ, प्रतिपक्षमा रहँदा भोलि गरौँ भनेका कुराहरू आज सत्ता पक्षमा रहँदा भोलि गरौँ भन्दा गलत चाहिँ हुँदैन। त्यो स्वाभाविक रूपमा आएका कुराहरूलाई चाहिँ स्वाभाविक रूपमा लिइदिनको लागि अनुरोध गरेँ। मैले सामान्य यति मात्र भन्न खोजेँ। र मलाई के लाग्छ भने हामी एकदमै नजिक आइपुगेका छौँ। म आदरणीय हृदयराम थाई मान्यज्यूले भनेको कुरामा सहमत छु। परिषदमा बैठकमा पेश भएको प्रत्येक विषयको निर्णय सर्वसम्मतिको आधारमा हुनेछ भन्ने कुरामा म पनि तपाईँ जत्तिकै अडिग छु। स्वर अलिकति तपाईँभन्दा आज सानो छ बसेर त्योभन्दा चर्को गरी म पनि अर्को दिन बढाउला
अर्को दिन बढाउँला।
तरमा आउला
होइन, तर सर्वसम्मतमा नहुँदा के गर्ने भन्ने कुरा त विधेयकले बोल्नु पर्ला।
तरमा आउँछ।
अहिले पनि यही नै उपस्थितिलाई त अनिवार्य गर्ने, टप 6 को उपस्थितिलाई, हृदय टप 6 को उपस्थितिलाई बाध्यताकारी कानुन बनाएर देशका टप 6लाई आएन भने पर्ख तिमीहरूलाई भन्ने पर्ने अवस्थामा हामी छौँ भनेपछि अब यहाँ हामी सहमत हुन त सकौँला, तर आइदिएनन् भने के गर्ने, सर्वसम्मत भइदिएन भने के गर्ने भन्ने कुरा त विधेयकमा काहीँ बोल्नै पर्छ होला। हामी त त्यहाँ आइपुगेका हौँ नि, जुन हामीले टुङ्ग्यायौँ, बाध्यकारी बनायौँ, कानुन लाग्छ। वीरेन्द्र दाइले भन्नुभयो होइन त्यो त एकदमै कानुनै लाग्छ भनेर चाहिँ सजाय नै तोक्ने कुरा नगरौँ, तर अन्य काहीँ न काहीँ व्यवस्था छ, आफ्नो कर्तव्य पालन नगर्दाखेरि के हुन्छ भन्ने कुरा त कानुनमा व्यवस्था छ, त्यो आकर्षित हुन्छ भन्ने कुरा भयो, हामी त्यहाँ सहमत भयौँ। त्यस कारणले सहमत नभएको ठाउँमा आएर हामी अड्केका थियौँ, जसको सहमति बैठकभन्दा अगाडि जुटाउन सकिएको होइन। यो त हामीले स्वीकार्नु पऱ्यो नि यो हलले। यदि यसभन्दा अगाडि पहिलो भएको उपसमिति अथवा त्यस्तै कुनै संरचना या त्यस्तै एउटा सानो कुनै प्री बैठक, यो समितिको बैठकभन्दा अगाडि एउटा सानो कुनै बैठक भइदिएको भए सायद आज यो टुङ्गिनै सक्ने थियो। त्यस कारणले यो अस्वाभाविक रूपमा सरकारले सार्न खोजेको अथवा त्यो चाहिँ होइन, म त्यो चाहिँ एकदमै स्पष्ट पार्न चाहन्छु। र म मान्य सभापतिज्यूलाई यति पनि अनुरोध गर्न चाहन्छु नेपाल सरकारका तर्फबाट कि अब आउने बैठकमा अनिवार्य टुङ्ग्याउने निर्णय तपाईँले गर्नुहुन्छ भने, बैठक राख्नुहुन्छ भने त्यसका लागि पहल गर्ने जिम्मेवारी पनि हामी लिन्छौँ।
सहमति गरेर आउनुहुन्छ।
सहमति होइन, त्यसपछि सहमति गर्नु पर्दैन। यो त सांसदहरू सार्वभौम छन्। एउटा कुरा के छ भने यो समितिभित्र त आफ्ना कुराहरू राख्न सार्वभौम छौँ हामीले। तपाईँहरू लामो संसदीय अभ्यासमा हुनुभएका आदरणीय माननीयज्यूहरूलाई मैले नयाँ भर्खरै राजनीतिमा प्रवेश गर्ने नवप्रवेशीले त्यसो भन्नु भनेको त्यो मलाई त्यति सही लाग्दैन। तर त्यो सार्वभौमिताको अभ्यास हामीले गरिरहेका छौँ। मेरो दलभित्र छ, म त्यति चाहिँ भन्न सक्छु, यहाँहरूको दलभित्र अवश्य पनि छ होला। त्यसैले मलाई के लाग्छ भने एउटा अर्को सामान्य छलफल।
त्यो कुनै अथोरिटी लिएर उहाँलाई चाहिँ व्हिप लगाउने नेतालाई सोधेर भन्ने उहाँलाई अथवा उहाँले जे भन्नुहुन्छ त्यही भन्ने पक्षमा त्यो नहोला।
छैन,
अलि स्ट्रेट फरवर्ड पिएस मान्यज्यूले चाहिँ के भने जे हो त्यही अलिक खुलेर भन्नुभएको न हो त्यो।
छिरिहेर्नु न।
वास्तवमा वास्तविक छलफल गरौँ न, के हो लाइन के हो भन्ने सोध्ने एउटा छलफल एउटा माग गरे हो। त्यस कारणले त्यो छलफल एउटा हुन सक्यो भने यो एउटै अर्को एउटा बैठकबाट टुङ्गिन सकिने विषय हो भनेर चाहिँ यति कुरा मैले जाहेर गर्न चाहेँ। हस्, धन्यवाद।
सत्ता पक्षका प्रमुख सचेतकलाई भेट्न म आफै गएँ, उहाँको कार्यकक्षामा भेटेँ र प्रमुख सचेतक मात्र होइन सचेतकलाई पनि भेटेर यसमा तपाईँहरूले एउटा प्रयास गरिदिनुहोस् र एउटा आशय दिनुहोस् भने उहाँले पनि मलाई म नेताजीहरूसँग छलफल गरेर भन्छु भन्नुभएको थियो, तर मैले त्यो जवाफ आज सकिएन, उहाँबाट त्यो पाइनँ पनि र मान्य सदस्यहरूले धेरै कुरा राख्नुभयो। कानुन निर्माण गर्ने भनेको आजका लागि मात्र होइन, को सत्ता पक्षमा छ को प्रतिपक्षमा छ भनेर निर्माण गर्ने होइन, भविष्यसम्म र भविष्यका पुस्तालाई निर्माण गर्ने यो पद्धति हो। यसले भोलि पनि यति महत्त्वपूर्ण विधेयक छ, कहिलेकाहीँ सत्ता पक्षले नदेखेको आँखा प्रतिपक्षले देख्छ, प्रतिपक्षले र सत्ता पक्षले देखेन भने कार्यपालिकाको सत्ता पक्ष र प्रतिपक्षले देखेन भने न्यायपालिका पनि छ है, त्यसले पनि केही मान्छेहरू देख्छ संवैधानिक नियुक्तिहरूमा। त्यो मात्र भएन, कार्यपालिका र व्यवस्थापिकाका पनि सबै अङ्गहरू यसमा उपस्थित हुनुपर्नेछ र सबैको सहमति यहाँ भयो भने अझ राम्रो हुन्छ भन्ने आशयका साथ यो संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी विधेयक आएको छ। हामी यसलाई योभन्दा अगाडि पनि टुङ्ग्याउन चाहन्थ्यौँ, तर हाम्रा थोरै
सभापतिज्यू, एउटा कुरा, हामीले यसलाई सहमति खोज्नको लागि एउटा उपसमिति पनि बनाएको थियौँ, होइन र?
म प्रवेश गर्दैछु मान्यज्यू, हामीले म तपाईँलाई अनुरोध गर्दैछु, यसैमा प्रवेश गर्दैछु। यो पछिसम्मका लागि निर्माण गर्ने हो र हामीले उपसमिति एउटा सामान्य तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेसबाट गगन थापा र दिलेन्द्र बडु हुनुहुन्थ्यो, नेकपा एमालेबाट रघुजी पन्त हुनुहुन्थ्यो, हितराज पाण्डे नै हुनुहुन्थ्यो, बुद्धिमान तामाङ हुनुहुन्थ्यो, सर्वेनाथ शुक्ला हुनुहुन्थ्यो, माननीय अहिलेको गृहमन्त्रीज्यू रवि लामिछानेज्यू नै हुनुहुन्थ्यो। हामी सबै बसेर एक दुई राउन्ड छलफल पनि गऱ्यौँ र अब हामी करिब करिब टुङ्गोमा पुग्ने अवस्थामा गएका थियौँ र यसलाई छिटो सकौँ, आगामी संसदमा यो लैजाउँ, बढी महत्त्वपूर्ण विधेयक हो, धेरै संवैधानिक नियुक्तिहरू बाँकी पनि छन् भनेर हामीले आज प्रारम्भ गऱ्यौँ र सरकारले आजै नगर भनेर त प्रस्तुत हुनु भएन, तर केही अलिकता विरोधाभास जस्तो देखियो। हामी सकभर यसलाई सर्वसम्मतिबाटै निर्माण गरौँ भन्ने पक्षमा समिति रहेको धारणा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। म व्यक्तिगत रूपमा सभापति पनि त्यही चाहन्छु। भएन भने प्रक्रियामा त जानै पर्छ, अन्तिम प्रक्रियामा बहुमत अथवा अल्पमतबाट पनि निर्णय त गर्नै पर्छ, त्यसमा हामी जान्छौँ। र अड्किनु पर्ने कारण चाहिँ त्यही हिजो नै थियो र राख्ने नराख्ने भन्ने बारेमा नै थियो, अध्यक्ष र बहुमत सदस्य अथवा अध्यक्ष बाहेकको बहुमत सदस्य पनि थियो। यो बारेमा अब केही कुराहरू शीर्ष नेतृत्वबीच छलफल गर्ने भन्ने मान्य केही सदस्यहरूको कुरा आएकोले हामी धेरै यत्रो समय त पर्ख्यौँ, तर अब आगामी बैठकमा चाहिँ यो विधेयक पारित गर्ने गरी हामी पहल गर्न गृहमन्त्रीले पनि आएर जवाब दिइसक्नुभयो, उप प्रधानमन्त्री पनि हुनुहुन्छ, अझ सजिलो हुन्छ उहाँलाई सबै नेताहरूसँग भेटेर छलफल गरेर यसलाई निर्णय गर्न उप प्रधानमन्त्री पनि सरकारमा भएको नाताले अझ सजिलो हुने हामीले महसुस गरेका छौँ। र मान्य सञ्चार मन्त्रीज्यू त आजै यसलाई पास गर्न पाए हुन्थ्यो भन्ने मनस्थितिका साथ आउनु भएको छ प्रधानमन्त्रीको प्रतिनिधित्वको रूपमा। तथापि अहिलेको यो सबै मान्य सदस्यहरूको छलफल हेर्दाखेरि एकपटक अन्तिम चरण शीर्ष नेतृत्वबीच छलफल गरेर आगामी बैठकमा यसलाई पास गरौँ भन्ने धारणा आएकोले आगामी बैठकमा यसलाई जसरी पनि पास गर्ने गरी हामी अगाडि बढौँ, सहमतिमै सकभर भएन भने प्रक्रियाबाट पनि पास गर्नुपर्नेछ। त्यो सँगसँगै अरू विधेयक पनि छन् र अब निरन्तर विधेयकको बारेमा हामी अगाडि बढ्नेछौँ। त्योभन्दा महत्त्वपूर्ण अहिले देशभरि आगलागी भएर धेरै धनजनको क्षति भएको छ, त्यो बारेमा एकचोटि मिलो भने म समितिका सबै सदस्यज्यूसँग अनुरोध गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै टाइम लिएर यो बारेमा एकचोटि राज्य व्यवस्था समितिमा आएर देशका वर्तमान अवस्थाको बारेमा प्रधानमन्त्रीज्यूको समय भयो भने हामी छलफल त्यो पनि गरौँला, तर योभन्दा पहिला नै हामी चाहिँ के गरौँ भने यही विधेयकको बारेमा पहिला यही विधेयक र आगामी विधेयकको बारेमा हामी छलफल गर्छौँ र सबै मान्य सदस्यहरूले आफ्ना कुरा राखिदिनु भयो, म सबैलाई धन्यवाद दिन्छु। र अब अन्त्यमा मान्य सञ्चार मन्त्रीलाई केही कुरा राख्दिन समय उपलब्ध गराउँछु।
सर्वसम्मति ल्याउने हो भने यसलाई फिर्ता लैजानुहोस्। सरकारले फिर्ता लिन सक्छ नि। मैले पेश त गरेका थियौँ, हामीले यो ठिक लागेको थियो, तर अब यो पुनर्विचार हामी आफै गर्ने भयौँ, फिर्ता लिनुहोस्। सरकार फिर्ता लिएर सर्वसम्मतिका साथ ल्याउन चाहेको राम्रो आयो यो विचार। यो विचारलाई कसैले विरोध गर्ने ठाउँै देखिनँ मैले। अब त्यसकारण यो सर्वसम्मति नै बन्ने किसिमले हो भने यसभित्र पहिलो आवश्यकता नै 6ले धारा 6 ले भनेकै के हो, यो सर्वसम्मतिबाट पास हुने हो र यसलाई सर्वसम्मतिबाट पास हुने गरी ल्याउनुहोस्। र यो विधेयक तपाईहरूले सत्तापक्षकै कारणले अब सत्तापक्षको सरकारले नै फिर्ता लिन चाहन्छ, फिर्ता गरेर यसलाई सर्वसम्मतिले पास हुने ढङ्गको ड्राफ्ट बनाएर ल्याउनुहोस्, हामी त्यसमा सहमत हुन्छौँ। होइन भने हामीलाई सांसदलाई र संसदलाई यो ब्लेम कहिलेसम्म बोक्ने? आज किन नगर्ने निर्णय? आज निर्णय गर्नमा सरकारै तयार छैन, सत्तापक्ष तयार छैन भने हामीलाई भन्नु केही होइन। तर हामी त के चाहन्छौँ भने हामी त सहयोग गरिरहेको छौँ र यो त्यसै भनिरहेको छैनौँ। यो किन कुन अवस्थामा ल्याउनु परेको यो ड्राफ्ट भन्ने कुरालाई मन्त्रीजीहरूले पनि मजाले भन्नुभएको छ। हामीले विगत खुब सम्झेका छौँ, विगतमा निर्णय नहुन सक्ने अवस्थाको कारणले सायद यो एउटा समाधान हो भन्ने कुरा आएको हुनाले र यो समाधानसित हामी सहमत रहेका छौँ। तर किन भयो सहमत भन्दा सायद यो अनिर्णयमा डेडलकमा मुलुक रहनु हुँदैन भने हो। संविधानको मर्म यदि बुझ्ने हो भने यो सर्वसम्मतबाटै हुनुपर्ने विषय हो। यहाँ जहाँ न्यायपालिकाको उपस्थिति छ, जहाँ कार्यपालिकाको उपस्थिति छ, कार्यपालिकाले हेड गर्ने न्यायपालिका सहितको उपस्थिति र व्यवस्थापिकाको अप्पर हाउस र लोवर हाउसको नेतृत्व जहाँ छ त्यहाँ विवाद हुनुपर्ने कुनै कारण छैन, सर्वसम्मतिमा हुनुपर्थ्यो। र हामीले पनि संविधानको मर्म बुझ्ने हो भने यसले धारा 6 लाई जस्ता हो त्यस्तै राखेर ल्याउँदा हुन्छ, विकल्पै नखोज्दा हुन्छ। विकल्पमा यदि विवाद हो तपाईँहरूको भने विवाद कहिलेसम्म गर्नुहुन्छ? त्यसो भए सत्तापक्षभित्रै हो त समस्या त, हामीले त्यो देखिरहेछौँ। हामीले रहरले भन्दाखेरि पनि होइन, हामी यो ब्लेमबाट मुक्त हुनु परेन। अब कहिलेसम्म टुङ्ग्याउँछौँ त यसलाई? सरकारले आफ्नो विचार अहिले राखोस्, मन्त्रीजीले भन्नुपर्छ अब हामी फिर्ता लिँदैछौँ कि समय लिँदैछौँ कि। समय लिइराखेको हो भने सत्ता सरकारले आफैले भन्नु पर्यो, हामीलाई यो पास गर्नमा केही रुचि छैन, हामी फिर्ता लिन्छौँ, 1-2 महिना 4 महिनापछि ल्याउँछौँ भनेर ल्याउनुहोस्, अर्को सदनमा गरौँला।
आजै पास गरौँ भन्ने हो, त्यो पनि राख्नु पर्यो नि त।
होइन भने पासै गर्ने हो भने सरकार त तेस्रोचोटि आइसक्यो, यसैलाई भन्दा भन्दै आज के बनायो सरकारको त्यो चाहियो अहिले, यो जवाब चाहिँ चाहिन्छ। हस्, धन्यवाद।
धन्यवाद।
भएको छ। हामी रिटायर सचिवहरूलाई विभिन्न ठाउँमा लैजान्छौँ अनि बेलैदेखि ती व्यक्तिहरूले अब यसपछि म जाने ठाउँ त्यहाँ भनेर ठाउँ बनाएर बसेका हुन्छन् र अनि त्यही कुरा आशा देखाएर राज्य सञ्चालन गर्ने काम पनि हुन्छ। मैले त्यस्तो देखिरहेको छु। मेरो यो पार्लियामेन्टको लामै अनुभव छ, यो गतिविधि हामी त्यस्तो देखिरहेछौँ। त्यसो भएको हुनाले जुन ठाउँमा सच्याउनु पर्ने हो त्यो ठाउँमा चाहिँ सच्याउने गरी कानुन बनाउन सकेनौँ भने कहिल्यै तलतिर त्यो मुहान धमिलो भएपछि तल सफा पानी हुँदैन। त्यसो हुनाले हामीले यो सच्याउने कुरामा ध्यान दिनुपर्छ र यो संवैधानिक परिषदमा आउने व्यक्तिहरूका उनीहरूको क्राइटेरिया, उनीहरूको चरित्र सबै कुरा समेत पनि यो ऐनमा उल्लेख भएर ल्याउनुपर्छ भन्ने लाग्छ। यो संविधानसँग पनि सम्बन्धित होला, त्यस्तो होला। त्यसो हुनाले अहिले राम्रै कुरा उठ्या छ, सहमतिले नै जाउँ। यसमा चाहिँ नि सरकारमा त ठेगानै हुँदो रहेछ नि त, होइन? ठेगानै हुँदो रहेछ। वैशाख 21 गतेभन्दा अगाडि अर्कै थिए, वैशाख 21 गतेभन्दा पछाडि अर्कै थरी आए, फेरि 1-1.5 महिनामा अर्कै थरिया हुन सक्छन्। यो ठेगान नभएको परिस्थिति छ है हाम्रो। त्यसो भएको हुनाले म सरकारमा भए बेला मेरो अनुकूल बनाऊ भन्ने यो चाहिँ कदापि नसोचौँ। ए अनुकूल हुँदो रहेछ, परिस्थिति बेला बेलामा बदलिरहँदो रहेछ। त्यसो भएको हुनाले यो कुरालाई ध्यानमा राखेर हामी सहमतिले नै जान सक्ने र यो ऐनलाई पूर्णत त्यो आमूल परिवर्तन गर्न सक्ने गरी बनाएर लिएर जानुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। हस्, धन्यवाद।
बनाउने कुरा सहमतिमा गरौँ र सहमतिका निम्ति पहल प्रयत्न सबैले गरौँ भन्ने कुराको निष्कर्ष निस्किसकेपछि थप कुरा भनिरहनु पर्ने जरुरी देखाएको छैन।
4 बजे प्रधानमन्त्री जाँदैछ
तर पनि फेरि के हो त भन्दाखेरि हामी कसैको पनि कहाँनिर मैले एउटै धारणा एउटा असहमति कहाँनिर देखाएको छैन भने सकेसम्म निर्णय हुने कुरा सर्वसम्मतिमै हुने कुरा नै राम्रो हो भन्ने कुरा हामी सबैको नै छ। र यो विधेयकमा त्यो विषय पनि छ फेरि होइन, यो उसमा त्यो विषय पनि आएको छ। अब सर्वसम्मति हुँदै नसक्ने के गर्ने त? अब अनिर्णयको बन्दी भएर बस्ने वा गाँठो फुकाउने भन्ने कुरा हो। र गाँठो फुकाउन भन्नेमा पनि सैद्धान्तिक रूपमा कसैको असहमति भएन। त्यो गाँठो कसरी फुकाउनु पर्छ भन्नेमा थोरै थोरै हाम्रो विमतिहरू रहे। हामी पहिले पनि छलफल गरिराखेकै हो। अब सरकारको तर्फबाट आउँदाखेरिमा सरकारले जे विधेयक लिएर आयो, अब सरकार पनि थोरै स्ट्यान्डमा तलमाथि भयो कि भन्छ, जसरी मानिसहरू उठाउनु भयो। अब विधेयकै सरकारको ए भएपछि स्ट्यान्डमा तलमाथि भन्नै मिलेन। मैले यही विधेयकको पक्षमै कुरा गरेको छु होइन। त्यस कारणले गर्दाखेरि सरकारको स्ट्यान्ड अहिले तलमाथि भयो भन्ने त कुरै अब कति देख्दिनँ मैले। अब यसमा भएको कुरा के हो भने अब सरकारकै विधेयकमा सहमति हुन सक्थ्यो भने त आजै निर्णय गरौँ भन्ने कुरालाई त के आपत्ति हुन्थ्यो र? हामी त्यो सरकारको तर्फबाट होइन हुँदैन, आज निर्णय नगरौँ, यसमा फेरि हामी सहमत छैनौँ त भन्ने थिएनौँ। हामी मन्त्रीले भन्नुहुन्थेन, मैले नै भन्ने थिएन, यो कुरा हामी भन्ने थिएनौँ। तर पनि के हो भन्दा मानिसहरू सबैको कुरा सुन्दाखेरिमा त फेरि हामी सबै आफ्ना स्ट्यान्डमा छौँ भन्ने कुरा त आयो नि त होइन। हामी सबै आफ्ना स्ट्यान्डमा छौँ। आफ्ना स्ट्यान्डमा भइराखेको कुरालाई हामी एकचोटि छलफल गरेर सकेसम्म विधेयक बनाउने कुरा हो। विधेयकलाई सहमतिमा बनाऊ भनेर समितिकै त्यो निष्कर्ष निस्किँदाखेरिमा अब सरकार यसमा असहयोग हुने भन्ने कुरा भएन, त्यसमा अब त्यसरी जाने कुरा नै भयो। र यसमा अब अझै पनि हामीले छलफल गर्नुपर्ने, जस्तो भोलि समितिकै पनि अब सभापतिज्यूले पनि छलफल गर्नुहोला। त्यसपछि अब हाम्रो मान्य रघुजी पन्तजीले भन्नुभएको छ प्रमुख सचेतक भएर जुन ढङ्गले अब हामीलाई पनि जसरी भन्नुभएको छ हामीले पनि गर्दाखेरिमा के हो भने आखिरमा अध्यक्षले बैठक नबोलाइकन बैठक पनि हुँदैन होला होइन, त्यो अन्डरस्टुडै कुरा भइहाल्यो। अब अध्यक्ष नभइकन त्यो बैठक कसरी सञ्चालन हुने होला? अब निर्णय प्रक्रियामा आउँदाखेरि अध्यक्ष बाहेक पनि निर्णय गर्ने कि अध्यक्षसहित निर्णय गर्ने भन्ने कुरा यहीँनिर नै भयो होइन। बैठक चाहिँ अध्यक्ष उपस्थित हुनुपर्छ भन्ने कुरा त अन्डरस्टुडै हो नि। सभापतिज्यूले बैठक नबोलाएर समिति बैठक हुन्छ र हुँदैन नि त होइन। यो सभापतिले बैठक नबोलाइकन समितिको बैठक हुँदैन भन्नुको मतलब सभापतिको दुई भोट हो, अरूको एक भोट हो भन्ने अर्थ त लाग्दैन नि त। त्यसकारण सभापतिज्यू भने सभापतिज्यू नै हो, उहाँले बैठक नबोलाइदिकन त बैठक हुँदैन। त्यस कारणले गर्दा बरु बैठकै नबोलाउने स्थितिमा के गर्ने भनेर पहिले पनि उठाएको थियो छलफल। त्यसलाई के गर्ने त, त्यसलाई अलिकति हामीले कतैबाट यति पर्सेन्ट सदस्यहरूले माग गरेपछि बैठक बोलाउने भन्ने हो कि अथवा केही गर्ने हो कि भन्ने कुरा पनि उठाएको थियो। तिनी विषयमा छलफल गर्न सकियो नै भन्ने मलाई लाग्छ। अब बाँकी जस्तो निर्णयको कुरा जुन छ, निर्णय प्रधानमन्त्री जो त्यो समितिको अध्यक्ष हुन्छ परिषदको, त्यो प्रधानमन्त्रीले नमाने पनि निर्णय गरिदिने हो कि के गर्ने हो भन्ने कुरामा अहिले आउँदाखेरिमा जसरी मान्यज्यूले कुरा उठाउनु भएको छ, मैले अहिले पनि के भनिरहेको छु भने हो, हाम्रा शासकीय स्वरूपका कारण, हाम्रा निर्वाचन प्रणालीका कारण र विविध कारणले सरकार अनइस्ट्याब्लिस छ, हाम्रो राजनीतिक अस्थिरता छ, सरकार एउटै सरकार लामो समय चल्न सकिराखेको छैन। त्यो त हाम्रो भोगेको कुरा हो, त्यो भोगेर हामी कोही पनि खुसी छौँ भन्ने त लाग्दैन। तर पनि के हो भने हाम्रो यथार्थ हो, यथार्थलाई खुसी भए पनि बेखुसी भए पनि स्वीकार्नुपर्छ, हामी स्वीकारेका छौँ। र अहिले आउँदाखेरिमा प्रधानमन्त्री अहिले हाम्रो भएको हुनाले यो हुनुपर्छ भनिराखेको कुरा होइन। प्रधानमन्त्री जोसुकै भए पनि अनि जुनसुकै पार्टीको भए पनि प्रधानमन्त्रीलाई अथवा उसलाई के अरे कार्यकारी नेतृत्वलाई बलियो बनाउने कुरा नै राम्रो कुरा हो भन्ने कुरा सैद्धान्तिक कुरा हो यो पनि जस्तो मलाई लाग्छ। त्यसकारण त्यो सैद्धान्तिक कुराको आधारमा रहेर यो विधेयकमा जे विषय ल्याइएछ त्यो विषय विधेयकको विषयमा सुरुबाटै कुराकानी गरिराखेको छ। र जहाँसम्म सहमति गर्ने कुरा, सहमति खोज्ने कुरा, सिङ्गो संसद एक ठाउँमा आइसकेपछि सिङ्गो समिति एक ठाउँमा आइसक्ने बेलामा त अब सरकार बाधक बनेर त बस्दैन नि, किनभने समिति कानुन बनाउने सर्वोच्च अधिकार त संसदलाई छ। त्यस कारणले गर्दा पनि त्यसमा बाधक हुने कुरा हुँदैन। तर पनि के हो त भन्दाखेरिमा अहिले सरकारले भनिरहेको कुरा अहिले पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, त्यसकारण यो हुनुपर्छ, यो अर्थ नलागोस्। म यो अर्थ लगाएर बोल्न पनि चाहन्न। हिजो पनि हामीले भनेको, छलफल गरेको र देशको प्रधानमन्त्री, त्यो प्रधानमन्त्री भने पद हो, व्यक्ति होइन। त्यो पद चाहिँ बलियो हुनुपर्छ भन्ने उद्देश्यले यो विधेयक ल्याइएको हो। त्यसकारण त्यो विषयमा के गर्ने भन्ने गम्भीरतापूर्वक हामी आफूले पनि सोचौँ र हामीले शीर्ष नेताहरूसँगै कुरा हामीले गर्दा पनि यो उपयुक्त हुन्छ भनेर त हामीले पनि राय राख्न सक्नु पर्ला नि। त्यसका लागि त हामीले आफूले पनि राय राखेर पनि उहाँहरूलाई या त रायमा कन्भिन्स गरौँ या त भएन भने दलीय सिस्टम, अघि मान्य पिएसजीले भन्नुभएको जस्तै दलीय व्यवस्थाको कुरा त हामी सबैले बुझ्छौँ। त्यस कारणले गर्दाखेरि त्यो विषयमा हामी जान उपयुक्त हुन्छ जस्तो लाग्छ। र सभापतिज्यूले रुलिङ गर्नुभएको जस्तै अब आगामी बैठकमा चाहिँ यसलाई टुङ्गाउने गरी नै हामीले सोच्नुपर्छ होला, किनभने धेरै लामो समय छलफल गरिरहँदा पनि अब हाम्रा सोच विचारमा त परिवर्तन त आउन सक्ने त हुन्छन्, तर पनि फेरि देशलाई राख्दाखेरि संवैधानिक परिषदलाई एक ठाउँमा राखेर हेर्दाखेरिमा त हामी एक ठाउँमा स्ट्यान्ड भएर जानुपर्छ जस्तै मलाई लाग्छ। त्यस कारणले गर्दा म सरकारको तर्फबाट पनि के आग्रह गर्न चाहन्छु भने हामी सबैले मेहनत गरौँ, सबैले पहल गरौँ। सभापतिज्यू समितिको नेतृत्वकर्ताको हिसाबले उहाँले पहल गर्नुभएको पनि छ, फेरि थप पहल फेरि अब गर्नुहुनेछ र हामीहरूले पनि सबै अब मैले अब प्रधानमन्त्रीको तर्फबाट म यहाँ आएको छु होइन, प्रधानमन्त्रीको तर्फबाट आएको हुनाले प्रधानमन्त्रीसँग फेरि छलफल गर्नुपर्ने मेरो पनि दायित्व भयो। समितिमा यो खालले कुरा उठेको छ भन्ने भइसकेपछि मैले उहाँलाई पनि मैले कन्सर्न गरेर मैले भेट गरेर यो विषयमा छलफल गर्ने कुरा पनि भयो र अरू बाँकी पनि सबै यहाँ जति मान्य सदस्य हुनुहुन्छ सबै सिनियर हुनुहुन्छ, सबै एउटा होइन एउटा हैसियतमा हुनुहुन्छ, पार्टीको एउटा महत्त्वपूर्ण जिम्मेवारीमा, एउटा प्रभावशाली जिम्मेवारीमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरिमा यो समितिको यो विधेयक टुङ्ग्याउने कुरामा सबैको सकारात्मक सहयोग प्राप्त हुनेछ भन्ने कुरा राख्दै म मेरा भनाइ यहाँ टुङ्ग्याउँछु। धन्यवाद।